दुनियाँ दिवाना भन्, त्यो मतलब भएन। त्यो बिचको मान्छेहरूलाई फाल्टोमा होइन, त्यो बाबु दाई, मेरो छोराछोरी, मेरो श्रीमान, हर कोही राम दाई लिएर आउने कुरा काम नगर तैँले। त आइज जुत्न मसँग, आइज सक्छस्, जुत्छस्, आइज सक्छस् भने सिङ्गल सिङ्गल खेल्छस् कि मान्छे लिएर आउँछस् कि आइज, जुत्न पनि तयार तसँग, बुझिस्? त कानुनी पाटाबाट जान्छस् भने कानुनी पाटाबाट म आउन पनि तयार। कुन वेबाट जान्छस् त? जान, किन भुकेर हिँड्छस्? लाज लाग्दैन तँलाई? थुइया ज्याकेट मेरो लाएको रे यो रे थुक्क मुजी। सरी है गाइज, ज्याकेट याद गर्नुहोस् तपाईँहरूले, ब्लिडिङ भएको बेलामा त्यसको ज्याकेट छोटो छ, मेरो लामो ज्याकेट छ। हामी किन अन्धो हुन्छौँ के? जता जसले जे भट्काए, जता जसले जे भन्यो त्यही त्यही कुरामा चाहिँ किन हामी पछि पर्छौँ? यसरी दखल अन्दाज गर्नुहोस् कि भिडियो राम्रोसँग हेर्नुहोस् कि निहालेर। कति कुराहरू चुकेको छ क्या, म हेर्छु नि त्यसले बोलेको कुराहरू कति कुरामा चुकेको छ क्या त्यो आफै। त्यो किन हामी हेर्दैनौँ के? हामी सोझा नेपाली जनताहरू होइन, धेरै सोझो भएको हो के, मूर्ख त म भन्दिनँ होइन, तर सोझो चाहिँ एकदमै सोझो भएको हो। ज्याकेटकै कुरा गर्नुहोस्, त्यो हस्पिटल पुग्दा ब्लिडिङ भएको छ, त्यसको ज्याकेटमा हाफ ज्याकेट देखेको छ, मेरो फुल ज्याकेट हो, मैले देखाइहाल्यो होइन योभन्दा अगाडिको भिडियोमा। मसँग अडियो छ होइन, गतिलो लाग्दो एउटा युट्युबर होइन, पत्रकार, जो कोही पनि पत्रकारहरूलाई मैले 3-4 जनालाई चाहिँ म्यासेज छोडेको छु होइन, अडियो हाल्न सक्नुहुन्छ भने, भिडियो सहितको अडियो हाल्न सक्नुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोस्। अति भयो अब म अडियो भिडियो सहितको हाल्ने, म मेरो प्रोफाइलबाट नहाल्ने कि युट्युब अथवा पत्रकारबाट हाल्ने भनेर मैले 3-4 जना मिडियालाई भनिसकेको छु। मिडिया दाजु पनि आउनु भएको छ यहाँनिर होइन, के भयो त हाल्न सक्नुहुन्न? रिपोर्टरहरू पनि यस्तो छ माटोमा यहाँनिर होइन, पक्ष विपक्षको खुलियाम लिन पाउनुपर्छ नि रिपोर्टरले होइन। यहाँ के भयो भने मैले दिएको इन्टरभ्यू अपलोड गर्न पाएको छैन क्या, डर धम्की होइन, दुनियाँ दिवाना बोलिरहेको छ क्या, हाल्न दिएको छैन है, डराइरहेको छन्। डराउने पो कस्तो त युट्युबर, यो पत्रकार डराउने पो कस्तो त? उनीहरूको त हक अधिकार नेपाल सरकारले रेड कार्ड दिएको छ नि त छाप लगाएर होइन, पक्ष विपक्ष जता पनि बोल्न पाउने हक अधिकार छ नि त उनीहरूको त, किन डराएको? नडराउनुहोस् न यार, पक्ष विपक्ष दुइटैकै कुरा राख्न पाउनु तपाईँहरूको अधिकार हो। र मैले पनि सामाजिक सञ्जालमा आएर बोल्न पाउनु मेरो पनि त्यहाँ अधिकार छ। कसैले छेकेर रोकेर केही पनि हुनेवाला छैन र म रोकिने खालको केटी पनि होइन, यो चाहिँ विचार गर्नु होला तपाईँहरूले है। र अब धेरै कुरा म गर्दिनँ। लभ you Sharmila Shrestha, यस्तै त्यस्तै हो होइन। मलाई धेरै रिस उठेको चाहिँ मेरो छोराछोरीको कुरा लिएर आएर बोलेको छ होइन, धेरै। के को कुनामा ओइ मासाले रन्डीको छोरा, के को कुनामा हेर यहाँ कहाँ छु म, बुझिस्? काठमाडौँको राजधानी खेलकुद के हो भनेर आउँदैन मलाई, यो ठाउँमा छु म, बुझिस्? खाते राणीको छोरा मासाला, मैले पनि त्यो भालु र शर्मिला वाइबाल जस्तो मुख छाटेर बोल्नु पर्ने हो क्या? बाध्य तपाईँहरूले एउटा गनाउने आइमै थियो, दुईटा बनाउन खोज्नु भएको हो, हो भने हो भन्नु है। गनाउने आइमै एउटा थियो, घर भाडुई दुन्नालाई पिट्दै हिँड्ने आइमै एउटा थियो नेपालमा काठमाडौँमा होइन, दुईटा बनाउन खोज्नु भएको हो। त्यही अनुसारले उत्रिदिन्छु म, केही फरक पर्दैन मलाई। यो नाना थरी होइन लुकेर यो रे पछाडिबाट, मर्द बाउको छोरी हुँ, मर्द छोरी हुँ, बुझिस् नि? पछाडिबाट होइन अगाडिबाट वार गरेको हो, हानेको हो। खुकुरी रेन्चु रड भन्छ नि, म खुलाउँदिनँ भिडियोमा है, हानेको हो, अगाडिबाट हानेको हो। केले हानेको? हान्ने मान्छे र खाने मान्छेलाई थाहा छ। यो बिचमा यो थर्ड पर्सन आएर पाक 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 गरेर दुनियाँ दिवाना कमेन्ट गरेर नबस्नुहोस्, टाइम वेस्ट नगर्नुहोस्, जानुहोस्, खेतीबारी के छ, आफ्नो ड्युटी अफिस के छ त्यो गर्नुहोस्, बरु दुनियाँ दिवाना नबोल्नुहोस्। नमस्ते नमस्ते हजुर, नमस्ते सुनिल भण्डारी, नमस्ते है। हजुरको खाजा भयो? हजुर खाजा भयो, खाना भयो, बाटोमा थिएँ म, यी अन the way थिएँ है। म चाहिँ सानो काम परेको भएर चाहिँ म पोखरा आएको थिएँ। अहिले लगभग म काठमाडौँ आउनलाई 1.5 घन्टा लाग्छ। अब यहाँ बाटोमा छु, काठमाडौँ आउँदैछु, भिडियो अडियो सहितको, प्लस पीडित जुन चाहिँ लोग्ने मान्छेलाई पीडित बनाएको छ नि त्यसले, त्यो पीडितलाई भेटेर आएको छु, मैले भिडियो सहित लिएर आएको छु होइन। छिट्टै नै आउनेछ त्यो भिडियोहरू। त्यो कामले आएको, म कसैलाई डराएर लुकेर भागेर हिँडेको छैन। म जहाँ छु जे छु पहिला जसरी मैले अपडेट गरिरहन्थेँ त्यसरी अपडेट भइरहेको छ।
टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ होइन। जहाँ जहाँ गएको छु, जहाँ जहाँ बसेको छु, भिडियोहरू हालिरहेको छु। डराउने खालको म परिनँ होला। ल म शर्मिलासँग डराउँदिनँ, पुलिस प्रशासन भनेको त हाम्रो छँदैछ होइन, डराउनु पर्छ कतिपय कुरामा। म नेपाल सरकार पुलिस प्रशासनलाई चाहिँ म डराउँदिनँ भनेर भन्दिनँ होइन। कानुन प्रोसेसमा जाँदाखेरि हर कोहीले पनि पुलिसहरूले आफ्नो आफ्नो काम त गरेकै हुन्छ है, त्यसमा उहाँहरूले नै आफ्नो काम गरिरहनु भएको छ, त्यसमा केही छैन। अहिले म पुलिस प्रशासनको हातमा चाहिँ म आउँदिनँ, किनभने म प्रमाण भेला बनाएर होइन, अझ पनि मलाई कति प्रमाणहरू चाहिएको छ त्यो सबै देखाउँछ। तर काफी चाहिँ छ है, अहिले जति पनि मसँग भिडियो अडियो छ नि मसँग, जुन मैले त्यतिखेर के टेबल टक गरेको छ नि, चुडाल पिटेको यताउति भनेर पैसा लिएको धरीसम्म मसँग प्रमाण छ है, त्यसमा कुनै दुई मत छैन, एकै मत हो, प्रमाण छ मसँग। मैले भोलिको दिनमा आएर फ्ल्याक्स गर्नु छु, मलाई छु है, मेरो ब्याकग्राउन्ड, मेरो फ्यामिलीलाई, मेरो बालबच्चालाई नछु। तँलाई त्यो दिनमा पनि मैले के भनेको थिएँ भने, तैँले दुनियाँ दिवाना थर्ड पर्सनको नाम नलिई, मसँग जोडेर थर्ड पर्सनको नाम नराखिरह होइन, सक्सेस हुने मसँग जुध, मलाई गर, मेरो गर न। के जनाउनु खोजेको यार पत्तुर आइमे ठुइया मासाला दराजभित्र कहिले कहिले लुकीमारी खेलेको भिडियो। यदि मैले त्यहाँनिर कुनै कुरामा गलत गरेर मान्छे मारेर काटेर पिटेर आएर लुकेको हो भने त्यो आइमेले चाहिँ भिडियो कतिखेर खिची अनि त्यो किन मेरो साथमा भयो त? हामी नेपाली जनता यहाँनिर अन्धो छौँ के? त्यो सोच्नु न, त्यो सवाल गर्नु न, त्यो क्वेसन गर्नुहोस् न तपाईँहरूले, त्यो चाहिँ किन मेरो साथमा छ त? त्यो पनि त मेरो, मैले जति गल्ती गरेर आएर लुकेको छ भने त्यो पनि त त्यति नै भागीदार भयो नि त त्यो गल्तीको, भएन र? धनराज खड्का, धनराज खाते है, खाते सुन है, खाते सुन, तेरो दिदीबहिनी त्यस्तै छ हो, तेरो आमा त्यस्तै छ हो, त्यस्तै संस्कारबाट त्यस्तै ऊबाट हुर्केको केटा रहेछस् तँ होइन, त्यही भएर यहाँ आएर भुक्दैछस् क्या, बुझिस्? तँलाई पक्, तँलाई म हेर्छु, विचार गर्न, तँलाई म उ गर्दै गर्छु त खातेलाई। Love you, love you, love you. तेरो आमाको बनाएर हाल है, तेरो आमाको भिडियो बनाएर हाल न, सक्दैनस्? सुभाष भट्टराई दाई, दाई तपाईँ हाल्नुहुन्छ? तपाईँको फलोवर्स कति छ? मलाई इनबक्स गर्नु ल, म तपाईँलाई यसो हेरेर अनि हालिदिन्छु म। हुन्छ दाई, हुन्छ। घिसिङ कान्छा, मेरो छोराछोरीलाई स्कुलमा एडमिसन नलिनु है भनेर भन्दैछ क्या, त्यही भएर। हुन्छ दाई, हुन्छ, तपाईँ मलाई इनबक्समा उ गर्नु न है, म्यासेज गर्नु, म तपाईँलाई हालिदिन्छु। नमस्ते, नमस्ते। यो घिसिङ कान्छा भन्ने हेर्नु न कति बोलेको है, कति बोलेको, तँलाई लाज लाग्दैन भाइ? भाइ दाइ त जोसुकै होस्, तँलाई लाज लाग्दैन? तँलाई अर्काको लाइभमा आएर दुनियाँ दिवाना बोल्न तँलाई लाज लाग्दैन? म लाइभमा आएको त शर्मिला वाइबाले मेरो कुरा सुनोस्, भोलिको दिनमा नराम्रो हुनुभन्दा अगाडि सचेत रहोस् भनेर आएकी हुँ, तँलाई सुनाउन आएको होइन, बुझिस्? त दुनियाँ दिवाना नबोल, त दुनियाँ दिवाना नलेखिरह मेरो कमेन्टमा आएर, बुझिस्? लाइभमा नगरिरह, तँलाई कुनै हक अधिकार छैन यो अरूको कमेन्टमा आएर लाइभमा आएर कमेन्ट गर्नलाई, बुझिस्? यसलाई वाच गरिरहनु है अरुण सर, यसलाई वाच गरिरहनु है। तेरो दिदी बहिनी होला, तैँले जे भन्दैछस् नि तेरो दिदी बहिनी होला, यसलाई कसरी ब्लक गर्ने?
त्यसलाई यसलाई कसरी ब्लक गर्ने?